नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई त्रिवी क्रिकेट मैदानको ताजा अपडेट दिन गइरहेका छौं। त्रिवी क्रिकेट मैदानमा के प्रगति भइरहेको छ सम्पूर्ण अपडेट आजको भिडियोमा समावेश गर्नेछौं। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्नुहोला। त्रिवी क्रिकेट मैदानमा अहिले 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि कामहरू चलिरहेको छ र विशेष गरी अहिले भने प्याराफिटको काम सकेर फ्लड लाइटको काम धमाधम रूपमा भइरहेको छ। अहिले दृश्यमा देखिरहनु भएको छ दुईवटा हाइमास पोलहरू यति बेला जडान भइसकेको छ। अहिले दृश्यमा देखिरहनु भएको यो 5औं नम्बरको हाइमास्ट पोल पनि इन्स्टल गरिसकिएको छ। हिजो मात्र यो पोल इन्स्टल गर्ने काम सम्पन्न भएको छ भने यो 6 नम्बरको हाइमास्ट पोल यस अगाडि नै इन्स्टल गरिसकिएको थियो र धमाधम रूपमा अहिले फ्लडलाइट इन्स्टल गर्ने काम अन्तर्गत यो 5 नम्बरको इन्स्टल गरिएको हो र यहाँनिर अब प्यानल फाउन्डेसनहरू राख्न बाँकी रहेको छ भने 6 नम्बरको फ्लडलाइटको पोलमा भने सम्पूर्ण कामहरू सकिसकिएको छ। निकै नै आकर्षक दृश्य देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानको यति बेला दुईवटा फ्लडलाइटका पोलहरू इन्स्टल गरिसकेपछि। त्यसैगरी अब 5औं नम्बरको इन्स्टल गरिसकेपछि फ्लडलाइट उठाइसकिएपछि भने अब चौथो नम्बरको फ्लडलाइट इन्स्टलेसनको लागि यहाँनिर कामहरू भइरहेको देख्न सक्नुहुन्छ। प्यानल फाउन्डेसनहरू पनि रेडी बनाएर राखिएको छ र अब धमाधम रूपमा क्रमशः 6बाट 5, 5बाट अब 4 नम्बरको पोललाई ठडाउने तयारी हुँदैछ। अब आज अथवा भोलिमा यो 4 नम्बरको फ्लडलाइटको पोललाई पनि उठाउने तयारी भएको छ र त्रिवी क्रिकेट मैदानको सुन्दर दृश्य पनि यति बेला देख्न सक्नुहुन्छ। मैदानका घाँसहरू पनि काट्ने कामहरू भइरहेको छ। यस अगाडि नै प्याराफिटमा कुर्सीहरू जडान गर्ने कामहरू भइसकेका छन् भने अहिले फ्लडलाइट को पोलहरू इन्स्टल गर्ने काम भइरहेको छ र यो 45 मिटरको फ्लडलाइटको पोलहरू उठाइसकिएको छ भने अब बाँकी रहेका पोलहरू लाई एसेम्बल गर्ने कामहरू त्यहाँनिर लाग्ने सम्पूर्ण कामहरू गर्नका लागि त्यहाँ तयारी भइरहेको छ भने जेनेरेटर हाउसहरूमा जेनेरेटरहरू दुईवटा राखिएको छ, एउटा बाँकी छ र जेनेरेटरको यो घर रहेको छ जुन घरलाई रङरोगन गरेर चिरच्याट्टा बनाइसकिएको छ भने प्याराफिटमा कुर्सीहरू राखिएर निकै नै सुन्दर भइसकेको दृश्य तपाईहरूले यसरी देख्न सक्नुहुन्छ र प्याराफिटको चारैतिर सुन्दर दृश्य छ र फ्लडलाइटको एउटा पोलमा 72वटा बत्तीहरू राखिनेछ र त्यो बत्तीहरू पनि इटालीबाट लगभग दुईवटा पोललाई पुग्ने आइसकेको छ भने अरू बत्तीहरू पनि आउने क्रममा नै रहेको छ र यसरी फ्लडलाइटका पोलहरू उठाउने कामहरू अहिले चलिरहेको छ भने 2 नम्बरको फ्लडलाइट पोलको भने एसेम्बल गर्न बाँकी नै रहेको छ र अरू बाँकी 5वटा पोलहरू भने एसेम्बल भएर पनि दुईवटा उठाइसकिएको छ र अब चौथो नम्बरको पोललाई पनि उठाउने तयारी भइरहेको अवस्थामा रहेको छ र दोस्रो फेजमा पनि यो उठाउने कामहरू विभिन्न भवनहरू निर्माण गर्ने कामहरू हुनेछ र मन्त्री कुलमान घिसिङले पनि निरीक्षण गरेर यो मैदानलाई चाँडैभन्दा चाँडै काम सक्न निर्देशन उहाँले दिनुभएको थियो। हिजो कुलमान घिसिङ पनि र पारस खड्का पनि जानुभएको थियो। यसरी अपडेट तपाईहरुलाई दिएका छौँ। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला।